नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज म तपाईँहरू समक्ष चाहिँ उपस्थित भइसकेको छु एकदमै एक्सक्लुसिभ न्युज ल्याएर। तपाईँहरूले सधैँ हेरिरहेको भिडियोभन्दा आज पृथक र बेग्लै खालको तपाईँहरूलाई न्युज देखाउन लागिरहेको छु। के भन्नुहुन्छ भने एकदमै अहिले चाहिँ देशैभरि चाहिँ विभिन्न न्युजहरू आइरहेको छ होइन, विभिन्न राम्रो पनि आएको छ, खराब पनि आएको छ। तर आज चाहिँ म तपाईँहरूलाई एकदमै राम्रो र सबैले सिक्नुपर्ने ज्ञानवर्धक जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र तपाईँहरूलाई थाहै होला, भुइँ मान्छेको काम नै बेग्लै हुन्छ, पृथक हुन्छ, दूरदर्शी हुन्छ। र माननीय हर्क साम्पाङले आज चाहिँ गर्नुभएको काम सामाजिक सञ्जाल आफ्नै फेसबुक मार्फत चाहिँ भिडियो हाल्नुभएको छ। र उहाँले आफ्नो जुन क्वार्टर छ बस्नुहुन्छ त्यहाँ चाहिँ आफ्नो भाँडाकुँडाहरू सबै आफैले चाहिँ नि पखालिरहेको, धोइरहेको चाहिँ देखाएको छ। पक्कै पनि श्रमदाता भन्ने बित्तिकै आफ्नो खाने जुठो भाँडाहरू आफैले धुनुपर्छ, आफैले धोइ पनि रहेका छन् होइन। आफ्नो थालहरू हामी देख्छौँ, श्रमदान अभियानमा पनि थुप्रै श्रमदाताले आफ्नो थाल, खाएको थाल सबै आफै धोइरहेका हुन्छन्। किनभने उहाँ श्रम पिताले नै आफै धोएपछि अरू श्रमदाताले त धुने नै भयो। आज भन्दा भन्दै श्रमदान अभियानमा त हामीले देखेकै हो, तर आज आफ्नै कोठा आफ्नै रुममा पनि यति धेरै चाहिँ आफ्नो भाँडाकुँडाहरू, थाल बोटकोहरू चाहिँ आफै धोइरहेको सामाजिक सञ्जालको फेसबुक मार्फत, आफ्नै फेसबुक मार्फत चाहिँ देखाएको छ। तपाईँहरूलाई चाहिँ पनि अचम्म लाग्न सक्छ, कतिलाई त अचम्म लाग्न सक्छ, कतिलाई चाहिँ अब थाहा पनि छ, भुइँ मान्छे हो होइन। उहाँ के अरे एकदमै त्यस्तो खालको लवाइ खवाइ त्यस्तो केही पनि छैन, जसले गर्दा पनि उहाँको त्यस्तो खालको रवा भनौँ न एउटा चाहिँ नि हाइफाईको सुटेड बुटेड खालको उहाँको के अरे कपडाहरू पनि लाउनुहुन्न, त्यस्तो सोच पनि उहाँले राख्नुहुन्न होइन। भुइँ मान्छे, सानो मान्छे, सबैको आँखामा अट्ने, सबैको मनमा अट्ने होइन खालको हुनुहुन्छ। त्यो भएर पनि उहाँले सधैँ प्रेरणादायी कुराहरू गरिरहेको हुन्छ होइन, ब्रिफिङहरू दिइरहेको हुन्छ। त्यसले गर्दा उहाँ लुम्रे र झुम्रेमा हिँडिरहेको पनि हामी देख्न सक्छौँ। भने आज म तपाईँहरूलाई ढिलो नगरी सिधै म तपाईँहरूलाई उहाँले चाहिँ नि भाँडाकुँडाहरू आफै धोइरहेको चाहिँ भिडियो म तपाईँहरूलाई पस्कन लागिरहेको छु। कृपया यो भिडियो स्किप नगरी सुरुसम्म हेर्नुहोला, निकै ज्ञानवर्धक छ है। निकै नै उहाँले चाहिँ नि केही कुराहरू पनि राखिरहनु भएको छ, त्यो चाहिँ निकै ज्ञानवर्धक पनि छ। र हामी सबै मिलेर चाहिँ आफ्नो व्यक्तिगत कामहरू आफै गऱ्यो भने पक्कै पनि के अरे कसैले दुःख पाउँदैन। कुनै पनि घरमा चाहिँ छोरा मान्छेले खाने काम मात्रै गर्छ, थालबोटको धोइरहेको पनि छैन, धेरै जसो त्यसो छ। तर माननीयज्यूको यो जुन क्रियाकलापहरू, जुन आफ्नो भाँडाकुँडाहरू चाहिँ नि धोइरहनु भएको छ, यसले एउटा सन्देश सचेत गराउन खोजेको छ। यो हेरेपछि छोरा मान्छेहरूले पनि पक्कै पनि आफ्नो थाल चाहिँ बोटको भाँडाहरू चाहिँ आफै धुनुहुनेछ भन्ने पनि मलाई लाग्छ होइन। र छोरी चेलीहरूलाई सधैँ हामीले सम्मान गर्नुपर्छ। उहाँहरूले मात्रै पकाउने, उहाँहरूले मात्रै जुठो भाँडा धुनुपर्छ भन्ने होइन, सबैले आफ्नो चाहिँ थाल बोटकोहरू धुनुपर्छ, खाएकोहरू आफ्नो जुठोहरू आफै होइन व्यवस्थापन गर्नुपर्छ भनेर पनि भन्न चाहन्छु। ल म तपाईँहरूलाई ढिलो नगरिकन देखाउन लागिरहेको छु। ल आउनुहोस् है त, ल सँगै गएर हेरौँ है त, कस्तो रहेछ, कस्तो भिडियो रहेछ त। तपाईँहरू पनि सिक्नुहोस् त्यो उहाँको भनाइबाट, उहाँको कामबाट भनेर भन्न चाहन्छु। ल आउनुहोस्, सँगै हेरौँ है त। Thank you so much.
ल मित्रहरू, कुनै पनि काम सानो हुँदैन। काम सानो हुन्छ भन्ने मान्छे चाहिँ सानो हो खासमा। त्यसले गर्दाखेरि हरेक खालको काम गर्नुपर्छ। म यस्तो म उस्तो भन्ने होइन, यहाँ चाहिँ छैन है। उसरी आफूले खाएको थाल भाँडा आफैले धुनुपर्छ, त्यो चिज हो। अब म चाहिँ यस्तो काम पनि गर्ने गर्छु है साथीहरू। कुनै काम सानो हुँदैन होइन, चिटेको पारेर खाको भाँडा चाहिँ नधुने मान्छेहरूले चाहिँ मसँग ठुल्ठुलो गफ गर्छन् कि, त्यसो भएको कारणले उहाँहरूको लागि हो यो। खास ठुलो काम त होइन, तथापि मैले अघि भने काम सानो हुँदैन। जसले कामलाई सानो भन्छ त्यो मान्छे चाहिँ सानो हुन्छ। त्यसले गर्दा यो चिज छ र म चाहिँ भ्याएसम्म यस्तो काम पनि गर्ने गर्छु। यो सानो छ त, हरेक काम गर्नुपर्छ। बेल्चा चलाउनेदेखि लिएर कलम चलाउने, मोबाइल चलाउनेदेखि लिएर होइन, सरकार चलाउनेदेखि लिएर सबै काम गर्नुपर्छ है साथी। ठिक छ, यसरी चाहिँ रमाइलो खालको कामहरू गर्नुपर्छ। सो घरमा हेल्प गर्नुपर्छ क्या। अब अहिले म चाहिँ घरमा चाहिँ छैन, काठमाडौँमा चाहिँ this is my daily work भन्दा पनि हुन्छ। फेरि काठमाडौँमा चाहिँ this is my daily work भन्दा पनि हुन्छ। घरमा चाहिँ अलिक थोरै हुन्छ कि, तर it's a nice work. It's a nice work. यो अल्छीको राजाहरू र अल्छीको रानीहरूलाई एउटा सानो मेसेज पनि हो भनेर हो यो। खासमा मैले त्यत्रो ठुलो केही होइन, जस्ट मेसेज, जस्ट मेसेज है। अल्छीको राजा अल्छीको रानीहरूलाई जस्ट अ मेसेज। यो चिज छ है साथी। अल्छीको राजा अल्छीको रानीहरूलाई जस्ट अ मेसेज। अब यो खाएको भाँडा चाहिँ आफै धुने गरौँ है हामी सबैले, सांसदहरू होस् या चाहिँ मन्त्रीहरू हौँ या चाहिँ जोसुकै हौँ न होइन, खाएको भाँडा चाहिँ आफै धुने गरौँ, आनन्द आउँछ। खाएको थाल भाँडा आफै धुने गरौँ है। यो तपाईँको छैन के अरे, यसो गरौँ, यसो गरौँ। ल, it's a nice work, by the way. Kitchen work is a nice work. So there we go.